सर।
यो एउटा क्वाड्रिक इक्वेसन भएको कारणले गर्दा अब यसलाई नि योसँग तुलना हुने गरी बनाउनु पर्ने हो। A x square plus two h x y plus b y square equal to जिरोसँग तुलना हुने गरी यो फर्मेटमा यो जुन इक्वेसन दिएको छ त्यसलाई यो फर्मेटमा बनाउनु पर्ने हुन्छ। अब बनाउँदा के के गर्न सकिन्छ भने नि यहाँ साइनले मल्टिप्लाई गरिदिने, x square sine square alpha plus y square sine square alpha minus यो अब फर्मुलामा जान्छ भन्ने x square cos square alpha अनि minus two x y cos alpha sine alpha plus y square sine square alpha is equal to zero। अब के गर्ने हो भने x square sine square alpha plus y square sine square alpha minus माइनसले multiply गरिदिने सबैमा कस स्क्वायर अल्फा अनि minus minus plus two x y cos alpha sine alpha minus y square sine square alpha is equal to zero। यसमा हेर्ने त कट्ने खालको छ र कट्ने खालकोलाई काट्ने। अब यो जस्तो यो र यहाँ कट्यो, अरू पनि कटिरहेछ हेर त, अरू पनि कट्दैछ छैन, कटेको हो नि,
कट्यो सर। हो सर।
अरू त कटेको छैन। यो वाइ वाइ ए गायब भयो यहाँबाट हो नि। अब के गर्ने हो भने नि यसलाई एक्स स्क्वायर अनि sine square alpha minus x square cos square alpha अनि त्यसपछि plus two x y cos alpha sine alpha अनि त्यसपछि plus zero into y square equal to zero। यो आफ्नो मनले थापे जिरो इन्टु वाइ स्क्वायर, केही फरक त पार्दैन नि, उसले पार्दैन।
पार्दैन सर।
यहाँ एक्स स्क्वायर कमन तान्ने, sine square alpha minus cos square alpha अनि प्लस टु एक्स वाई अनि कस एक्स साइन एक्स अनि plus y square equal to zero। अब यसलाई इक्वेसन वान मानिदिने अनि लेख्ने समी वान सँग समीकरण a x square plus two h x y plus b y square equal to zero लाई के गर्दा तुलना गर्दा। त्यसो भए अब तुलना गर्दा के के आउँछ त भने ए को भ्यालु कति आउँछ, sine square alpha minus cos square alpha आउँछ अनि two h is equal to कति आउँछ त टु कस अल्फा अनि साइन अल्फा आउँछ। यहाँबाट एच को भ्यालु निकाल्ने हो भने दुवैतिरको यो टु टु कट्छ अनि कति आउँछ त कस अल्फा अनि साइन अल्फा। त्यसपछि बी को value b equal to zero हुन्छ हो नि। अब हामीलाई फर्मुला दिएको छ, फर्मुला के छ त हाम्रो एउटा फर्मुला छ कि यिनीहरूले बनाएको एङ्गल यानि tan theta is equal to formula अनुसार plus minus 2 root under h square minus ab by a plus b। अब हाम्रो गिभेनमा यो थिटाको भ्यालु पहिला नै दिएको छ। कति दिएको छ त? 2a हुन्छ भनेर प्रमाणित गर्नु छ। थिटाको भ्यालु 2 अल्फा हुन्छ, 2 अल्फा। थिटाको भ्यालु कति आइहाल्यो भने प्रुफ भइहाल्छ, 2 अल्फा आउनुपर्छ लास्टमा भने यो प्रुफ कम्प्लिट हुन्छ। यहाँ प्लस माइनस राख्छौँ र 2 रुट अन्डर यो h को साटोमा sine square alpha minus cos square अल्फाको होल स्क्वायर अनि माइनस ए कति छ त? ए भनेको
सर, त्यो त ए होइन र?
ए हे, यो ए को भ्यालु राख्ने, एच को भ्यालु राख्ने। एच को भ्यालु कति छ त? कस अल्फा अनि साइन अल्फाको होल स्क्वायर हो नि। अनि ए को भ्यालु त sine square alpha minus cos square alpha into zero, b भनेको जिरो छ। अब ए भनेको कति छ त? Sine square alpha minus cos square alpha plus zero, b को भ्यालु त जिरो हो। अब यसलाई के गर्ने? Plus minus two root under two root under। अब यो त जिरोले मल्टिप्लाई भएर नि, यहाँको यो जिरोले योसँग मल्टिप्लाई गरेर यो पुरैको पुरै होल के हुन्छ? जिरो भइहाल्छ।
जिरो।
त्यसै कारणले अनि यो होल स्क्वायर छ भन्ने यो कस अल्फा अनि साइन अल्फाको होल स्क्वायर अनि माइनस जिरो बाई यो जिरो जोड्दा पनि sine square alpha minus cos square alpha हुन्छ। यो पनि भन्नुभयो। यतिसम्म त बुझिएको छ नि सबैले?
बुझिएको छ सर।
Yes sir.
निस्माको के छ?
ठिक छ सर।
अनि यो टू यहाँबाट अब यो के बच्छ भन्ने कस अल्फा र साइन अल्फा को होल स्क्वायर बाई यो तल त अब माइनस कमन तानिदिने अनि के गर्न सकिन्छ भन्ने cos square alpha minus sine square alpha यहाँ कर्ली ब्राकेट फेरि प्लस माइनस हुन्छ। अब के हुन्छ भन्ने नि, यो जुन यहाँ माइनस छ नि, यो माइनसमा मल्टिप्लाई भएर यहाँ तल मुनि प्लस भइहाल्छ अनि यही माइनस फेरि माथिकोमा गएर माइनस भइहाल्छ मल्टिप्लाई भएर। त्यही कारणले यहाँ राम्रोसँग लेखिरहेको छु। माथि के लेख्छु? माइनस, तल प्लस। यहाँ कसैले डाउट?
छैन सर।
छैन सर।
ल, त्यो कारणले अब के लेख्न सकिन्छ भन्ने टु अनि यो रुट भन्दा बाहिर आइहाल्छ भन्ने के लेख्न सक्छौ? Cos alpha sine alpha by यहाँको त यो माइनस खत्तम भइहाल्यो। अनि यो फर्मुलामा छ cos square alpha minus sine square alpha equal to के हो formula? Cos Two alpha हो नि, कस टु अल्फा हो।
Cos two alpha.
कस टु अल्फा लेख्ने, कस टु अल्फा। त्यसपछि अब हाम्रो के नियम छ भन्ने नि स्ट्यान्डर्ड फर्ममा लेख्ने, अर्थात् जहिले पनि माथि प्लस लेखिन्छ र तल माइनस लेखिन्छ।
अनि त्यो कारणले मैले माथि प्लस लेखेँ अनि मुनि माइनस लेखेँ। तिमीहरू पहिला जस्तै लेख्दा पनि हुन्छ, माथि माइनस लेख्ने अनि मुनिपट्टि प्लस लेख्दा पनि हुन्छ, केही फरक पर्दैन, हुन्छ?
हुन्छ सर।
माथिको अब के गर्न सकिन्छ? माथिको फर्मुला अनुसार sine two alpha by cos two alpha, अनि यो त अब के हो? Plus minus tan two alpha। अनि यताबाट त सबै ट्यान के को मान आयो? ट्यान थिटाको मान यति आयो। अब यति आउँदा थिटाको भ्यालु कति हुन्छ? यहाँबाट टेकिङ पोजिटिभ साइन गरिदिने, ठिक छ? टेकिङ पोजिटिभ साइन लिने, ठिक छ? टेकिङ पोजिटिभ साइन। अनि यो पोजिटिभ लिने बित्तिकै tan theta is equal to tan two alpha भइहाल्छ। अनि त्यसपछि थिटाको भ्यालु कति आउँछ त लास्टमा? Two alpha। यही त प्रुफ गर्नुपर्ने थियो नि, यही के गर्नुपर्ने थियो? प्रुफ गर्नुपर्ने थियो। ल, प्रुफ भइसक्यो। कसैलाई यसमा डाउट छ?
छैन सर।
Yes, sir.
छैन सर।
ल, अब यसको हामी के गर्छौँ? स्क्रिनसट लिन्छौँ, हुन्छ?
हुन्छ सर।
यसको अब स्क्रिनसट लिउँ। अनि अब के गर्ने हो भन्ने नि, यो सी प्लस ए जुन छ यसको ठाउँमा कति लेख्न सकिन्छ? 180 minus B.
minus be.
अनि यो बी त पहिलाको नै हो, हो कि होइन?
हो।
अनि साइन फेरि ए प्लस बी को ठाउँमा के लेख्न सकिन्छ?
हो सर।
180 minus C.
Minus C.
अनि यो सी त पहिलाकै हो, हो नि? साइन
हो।
180 minus two A अनि plus sine 180 minus two B, त्यसपछि plus sine 180 minus two C। यहाँसम्म सबै बुझ्यो? बुझेको छ?
बुझेँ सर।
Yes sir.
हजुर सर।
अब यो रोटेसन अनुसार 180 माइनस थिटाको रोटेसन कति हुन्छ? जस्तो एउटा तिमीहरू यतातिर म रफ गरिरहेको छु, रफमा यो जस्तै साइन 180 माइनस थिटा छ भने कति लेखिन्छ यसको साटोमा? साइनै थिटा हुन्छ।
हो सर।
त्यो कारणले अब यो त 180 minus two theta छ भन्ने sine two A plus sine two B plus sine two C। अनि यो भएन त पढेको कुरा?
भयो सर।
अनि अलिकति पनि घुमाउँदा तिमीहरू घुम्ने होइन नि त, त्यसको जुक्ति लगाउने कसरी बन्छ भनेर हो। अनि यसलाई अब गर्दा गर्दा जति प्रुफ गर्न भनेछ त्यति प्रुफ हुन्छ।
हो सर।
अब त बनाउन सकिन्छ नि यहाँदेखि तल?
सकिन्छ सर।
Yes sir.
यहाँदेखि मुनि त प्रब्लम नहोला कि छ?
छैन सर अब त।
सकिन्छ सर अब।
ए, भीष्माको
बनाइन्छ होला सर अब।
बनाउनु पर्छ।
हुन्छ।
बनाउन सकिएन भने साथीसँग पनि अलिअलि बनाएको कुराहरू हेर्नु पर्यो। मलाई लाग्छ एक्सर्साइजमा नि यो सुरुमा नै दियो होला।
हुन्छ।
यसलाई बनाउँदै गयो भने लास्टमा तिम्रो यसलाई बनाउँदै बनाउँदै तलपट्टि गयो भने लास्टमा के आइहाल्छ भन्ने नि, फोर साइन ए अनि इन्टु साइन बी, बी अनि साइन सी अनि प्रुफ लेखिदिने आरएचएस हो नि।
हो सर।
यो गर्ने। अरू पनि कुनै छ प्रब्लममा? मानव लेख्दाखेरि घर बराबर एबी र के ट्याङ्की बराबर बिसी छ, यति पनि लेख्दा हुन्छ के, धेरै नलेख्दा पनि यति हुन्छ। अब यति लेखिसकेपछि पहिलो ट्यानको लगाउने, Tan theta is equal to, म डाइरेक्ट गरिदिरहेको छु, सबै लेखिरहेको छैन। Tan theta is equal to लाउँदाखेरि यो मैले थिटा मानिरहेको छु यसलाई, र यसलाई अल्फा मान्छु भने tan theta is equal to के बाई के लेख्न सकिन्छ?
हुन्छ सर।
AB by AD.
AD.
अनि ट्यान थिटा भनेको 45 degree is equal to AB by AD हो।
हजुर।
यो ट्यान 45 को 1 भइहाल्छ, एबी बाई एडी। अनि क्रिस क्रस गर्ने बित्तिकै यसको एडी बराबर एबी रहन्छ। त्यसपछि अब के गर्न सकिन्छ भन्ने नि, अब यो यहाँदेखि यहाँसम्मको विचार गर्नुपर्छ। यहाँदेखि यो पुरै होल म अर्को ब्लू कलरले गरिदिइरहेको छु, यसलाई मिटाएर म ब्लू कलरले गरिरहेको छु। यहाँ कलर अर्को लिने। यो कति डिग्री होला? यो पुरै 60 डिग्री होला, किनभने 45 त यो थियो अनि यो 15 जोडेर कति?
60।
45 डिग्री प्लस 15 डिग्री अनि 60 डिग्री भएको छ।
60।
त्यसपछि के गर्ने? अब लेख्ने यो 60 डिग्री जुन छ यसलाई अब तिमी यस्तो लेख्न सक्छौ, यहाँ tan theta plus alpha is equal to, अब फर्मुला के लाग्छ? AC by AD. बुझ्यो
बुझ्यो सर।
यो?
हजुर।
अनि थिटा प्लस अल्फाको भ्यालु कति छ त?
60 डिग्री।
हो। अनि यो 12 बाई कति? यो एडी को ठाउँमा एबी लेखिदिने। किन एबी लेखियो?
सर, एबी प्लस 12 चाहिँ होला। एसी भनेको त एबी प्लस 12 चाहिँ हो नि त सर, किनभने बिसीको उचाइ चाहिँ 12 फिट छ नि त।
ए यो एबी यहाँ छुट्टियो अनि प्लस हो, ठिक छ, भयो यहाँसम्म। ल अब यहाँ के लेख्न सकिन्छ भन्ने नि, यसको त रुट अन्डर 3 भइहाल्छ, AB plus 12 by AB हो।
हजुर।
अब यसलाई लेख्दाखेरि क्रिस क्रस गर्ने, क्रिस क्रस गर्ने बित्तिकै कति आउँछ? Root under 3 AB is equal to AB plus 12। यो root under 3 AB minus AB गरिदिने, यो यतापट्टि ल्याएपछि माइनस एबी कमन तान्ने, रुट अन्डर 3 माइनस 1। ल रुट अन्डर 3 को भ्यालु निकाल्ने त कति आयो? कति आयो?
Root under 1.73.
1.73 minus 1, अब 1 घटाउ,
0.73।
0.73। यो त एबी इन्टु रहन्छ। अब एबी को भ्यालु निकाल्नु छ भने 12 बाई 0 पोइन्ट यति गर्ने अनि डिभाइड गर, कति आयो?
16.43.
16.39 feet.
16.39 FT feet, यही एन्सर हुन्छ त। तर यसको के लेख्ने अत दिएर भाषाको हिसाब भएको कारणले गर्दा यसको एन्सर पनि केमा, भाषामा अन्तमा फर्काउनु पर्ने हुन्छ, दिनुपर्छ।
भाषामै।
क्लियर?
Clear sir.
Clear sir.
हजुर सर।
धेरैजनाको यो बिग्रिएको थियो के त्यो मैले चेक गर्दाखेरि।